नमस्कार दर्शकवृन्द, A1 Nepal टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। कोरोना महामारीको विषयमा विभिन्न किसिमका कुराहरू आइरहेका छन्, मिडियामा अनेक किसिमका कुराहरू आइरहेका छन्, विभिन्न निदानका उपायहरू आइरहँदा र यो डायग्नोस्टिक टेस्टको विषयमा पनि विभिन्न किसिमका चियो चर्चाहरू र कतिपय ठाउँमा भ्रम भएकोले हामी यो विषय सिक्नको लागि फेरि हाम्रा आदरणीय विशेषज्ञ प्राध्यापक doctor Birendra Tiwari, Saint James School of Medicine, Anguilla, British West इन्डिजमा कार्यरत हुनुहुन्छ। उहाँसँग हामी डाक्टर साहब, हजुरलाई कार्यक्रममा नमस्कार, स्वागत गर्दछु।
A1 television हेरेर बसिरहनुभएका संसारभरिका श्रोताहरू सबैलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। म चाहिँ विगत 1.5 दशकदेखि मेडिकल विधाका विभिन्न विधाका विद्यार्थीहरूलाई यो माइक्रोबायोलोजी, इम्युनोलोजी अथवा भाइरोलोजी, इम्युनोलोजी म अध्यापन गर्छु। मेरो पृष्ठभूमि चाहिँ, मेरो पेसाको पृष्ठभूमि चाहिँ क्लिनिकल ल्याबोरेटरी साइन्स हो। यो पृष्ठभूमिको एउटा विद्यार्थी भएको नाताले अहिलेको कोभिड महामारी फैलिएको सन्दर्भमा केही अन्यलहरू र केही भ्रमहरू जनमानसमा अलिकति त्यस्ता भ्रमहरूलाई थोरै क्ल्यारिफिकेसन गर्नुपर्ने, थोरै स्पष्ट गर्नुपर्ने, म जस्तो क्षेत्रमा कार्यरत मान्छेको नाताले म यो A1 television मार्फत जनचेतनाको लागि यी कुराहरू पहिला पनि हामीले यी कुराहरूको विषयमा एउटा भिडियो कन्फरेन्स गरेका थियौँ र अहिले पनि हामी त्यो गरिरहेका छौँ। र यहाँहरूको लागि कुनै जिज्ञासा भए यहाँहरूले मलाई फेसबुक मार्फत सोध्न सक्नुहुनेछ।
हजुर डाक्टर साहब, अहिले यो विभिन्न किसिमको जाँचको प्रविधिहरू, खास गरिकन प्रयोगशालामा यो कोभिड-19 जाँच्ने विभिन्न मेथडहरू आइरहेको परिप्रेक्ष्यमा अहिले यो ऱ्यापिड डायग्नोस्टिक टेस्ट किट जुन चाहिँ गरिराखिएको छ र अर्को विधि जसलाई पोलिमरेज चेन रियाक्सन पद्धति, पिसिआर पद्धति भनिन्छ, यो विषयमा अहिले नेपालमा भइरहेका जाँचको पद्धतिहरूको विषयमा यसमा सत्य कुराहरू के के हुन् र यहाँ अहिले बाहिर जुन मिडियामा विभिन्न किसिमको भ्रमहरू फैलिरहेको छ, यिनीहरूको विषयमा हजुरले स्पष्ट सर्वसाधारणले बुझ्ने भाषामा बताइदिनुहोस् न।
अब यो जुन ऱ्यापिड टेस्ट, स्क्रिनिङ टेस्ट भनेको अहिले यो कुरा खास नयाँ कुरा चाहिँ होइन। हामी क्लिनिकल ल्याब प्र्याक्टिसमा सङ्क्रामक रोग को जाँचको लागि, टेस्टको लागि हामीले जहिले सधैँ हामी धेरैजसो रोगहरूमा हामी दुई खालका टेस्टहरू गर्छौँ। एउटा हामी ऱ्यापिड टेस्ट गर्छौँ, जसलाई स्क्रिनिङ टेस्टको रूपमा पनि हामी लिन्छौँ। दोस्रो हामी कन्फर्मेटरी टेस्ट गर्छौँ। कन्फर्मेटरी टेस्टहरू युजली गोल्ड स्ट्यान्डर्ड भन्छ त्यसलाई, गोल्ड स्ट्यान्डर्डको रूपमा हामी कन्फर्मेटरी टेस्ट गर्छौँ। अर्को हामी स्क्रिनिङ अथवा ऱ्यापिड टेस्ट गर्छौँ। त्यो हामी एचआइभीमा पनि गर्छौँ, हेपाटाइटिस सीमा पनि गर्छौँ, इन्फ्लुएन्जामा पनि गर्छौँ, डेङ्गीमा पनि गर्छौँ, हेपाटाइटिस बीमा पनि गरिरहेछौँ। त्यसो भएर यसलाई खालि कोभिड-19 अहिले नयाँ आएको डिजिज भएको हुनाले सुरुको अवस्थामा ऱ्यापिड स्क्रिनिङ टेस्ट हामी संसारभरि उपलब्ध थिएन र अहिले उपलब्ध छ र अहिले ऱ्यापिड स्क्रिनिङ टेस्ट गरिएको छ। र ऱ्यापिड स्क्रिनिङ टेस्ट र पिसिआर दुइटै गर्दाखेरि यसले धेरै खालका इन्डिकेसनहरू अथवा यसले धेरै खालका रोगको अवस्था पहिचान गर्नमा धेरै खालका एउटा मतलब सङ्केतहरू यसले दिन्छ। त्यही भएर यो दुइटै टेस्ट गर्नु जरुरी छ र गरिएको छ। यो चाहिँ नितान्त जरुरी र ठिक टाइममा गरिएको छ। नेपालमा पनि यो सुरु भएको छ, यो एकदमै राम्रो कुरा हो। अब यसमा चाहिँ मान्छेहरूले विभिन्न खालका प्रश्नहरू उठाएका छन्। यो सामान्य कुरा हो यो, किनभने आम जनमानसलाई यी ऱ्यापिड टेस्टका विषयमा त्यति धेरै थाहा नहुन सक्छ। अब अहिले गरिएको जुन चाहिँ यो कोभिड-19मा गरिएको जुन ऱ्यापिड टेस्ट छ, त्यो टेस्ट सुरुको इन्क्युबेसन पिरियड, सुरुमा बिरामी त्यो इन्फेक्टेड सङ्क्रमित मान्छे इन्क्युबेसन पिरियडमा हुँदा, अर्ली इन्क्युबेसन पिरियडमा हुँदा भनौँ एक हप्ता अगाडि त्यो टेस्ट नेगेटिभ आउँछ, तर त्यही बेलामा पिसिआर गऱ्यो भने पोजिटिभ आउने सम्भावना हुन्छ। त्यो टेस्ट नेगेटिभ आयो, पिसिआर पोजिटिभ आयो, त्यो अर्ली इन्क्युबेसन पिरियडमा आउँछ। जब मान्छे लेट इन्क्युबेसन पिरियडमा जान्छ, सेकेन्ड विकमा जान्छ, त्यसपछि मान्छेको शरीरमा एन्टिबडीहरू बन्न थाल्छ। त्यति बेला टेस्ट गऱ्यो भने त्यति बेला मान्छेले लेट इन्क्युबेसन पिरियड पछाडि क्लिनिकल सिम्टम पनि देखाउँछ। त्यति बेला टेस्ट गऱ्यो भने लेट इन्क्युबेसन पिरियड र क्लिनिकल सिम्टम्स देखिने बेलामा टेस्ट गऱ्यो भने ऱ्यापिड टेस्ट पनि पोजिटिभ आउँछ, पिसिआर पनि पोजिटिभ आउँछ, दुइटै पोजिटिभ आउँछ।
डाक्टर साहब, बिचमा एकैछिन रोकेँ मैले।
त्यसपछि
सर्वसाधारणलाई यो इन्क्युबेसन पिरियड जुन early incubation period, late incubation period भन्ने छ, यो विषयमा पनि उहाँहरूलाई खास जानकारी छैन, अलिकति त्यो पनि स्पष्ट पारिदिनुहोस् न।
कुनै पनि सङ्क्रामक रोग मान्छेलाई सरिसकेपछि सङ्क्रामक रोगको जुन कीटाणु हो त्यो मान्छेको शरीरमा फैलिन, त्यो मान्छेको शरीरमा अब रेप्लिकेसन हुन अथवा भनौँ त्यो एउटाबाट धेरै हुन र मान्छेको शरीरको विभिन्न ठाउँमा फैलिने, तर कुनै पनि रोगका चिन्हहरू ज्वरोदेखि लिएर अरू चिन्हहरू नदेखाइरहेको अवस्थालाई हामी इन्क्युबेसन पिरियड भन्छौँ। त्यति बेला मान्छेले सिम्टमहरू कुनै रोगका सिकायतहरू नदेखाउन सक्छ। त्यो रोग हेरेर फरक फरक हुनसक्छ। कोभिडमा अब यो 14 दिन, 4 दिन, 5 दिनदेखि लिएर 14 दिन भनिएको छ होइन, कसैलाई 20-21 दिनमा पनि देखिएको भनिएको छ। अब यो फरक फरक रोगमा फरक फरक हुन्छ। एचआइभीमा यो फरक हुन्छ, अरूमा फरक हुन्छ। त्यही भएर एचआइभीको केसमा 21 दिन पछाडि होइन लगभग 1 महिनाको पिरियडमा मात्रै एन्टिबडी देखिन्छ, त्योभन्दा अगाडि देखिँदैन। यो त्यसो भएर यो रोग हुर्किने टाइम भन्नुपर्छ, यसलाई रोग हुर्किने समय भन्नुपर्छ। त्यो रोग हुर्किने समयलाई हामी इन्क्युबेसन पिरियड भन्छौँ। इन्क्युबेसन पिरियडको सुरुको अवस्थामा कैयौँ टेस्टहरूले पोजिटिभ नदेखाउन सक्छ, इभन पिसिआरले पनि नदेखाउन सक्छ होइन। र पिसिआरले सबभन्दा कोभिड-19को केसमा पिसिआरले सबभन्दा छिटो देखाउने भनेको इन्क्युबेसन पिरियडको सङ्क्रमण भएको 6-7 दिन, के अरे 4-5 दिन पछाडि देखाउने सम्भावना हुन्छ। त्यसमा पनि कति मान्छेको नेगेटिभ आउने सम्भावना हुन्छ। त्यसो भएर यो टेस्ट गर्ने नगर्ने कुन ठिक कुन बेठिक भन्दा पनि यी दुइटै गर्नुपर्ने हुन्छ, दुइटै गर्नुपर्ने हुन्छ। त्यसो भएर यो अहिले जुन गरिएको छ यो एकदम ठिक छ, ठिक तरिकाले गरिएको छ, ठिक खालको केस सेलेक्सन गरिएको छ भने यसले यो रोगको अवस्था थाहा पाउन निकै सहयोगी हुन्छ यो।
हजुर, अनि यो ऱ्यापिड डायग्नोस्टिक टेस्ट किट र यो पिसिआर पद्धति छन्, यिनीहरू चाहिँ कुन कुन बेलामा गर्दाखेरि चाहिँ यिनीहरू उपयुक्त हुन्छ र यसलाई चाहिँ रोगको विभिन्न अवस्था र जुन रोगको स्टेजहरू हुन्छ त्यो स्टेज अनुसार चाहिँ यिनीहरूलाई भनौँ न जाँच गरेको जुन जाँच छ त्यसलाई चाहिँ वर्णन गर्ने, जुन हामीले इन्टरप्रिटेसन भन्छौँ, त्यसलाई चाहिँ हामीले लक्षणसँग दाँजेर हेर्नुपर्ने हुन्छ। यो चाहिँ दाँजेर हेर्दाखेरि अथवा रोगलाई ठ्याक्क लक्षणसँग जाँच्ने र त्यही अनुसार फेरि त्यो जाँच गर्ने गर्दाखेरि यो कुन समयमा कसरी गर्नुपर्ने हो र अहिले नेपालमा के भइरहेको छ, यसको अहिले जनमानसमा एउटा भ्रम छ, त्यो भ्रम चाहिँ चिर्नलाई हजुरले केही बताइदिनु पर्यो।
यो ठिक छ, यो ठिक छ। यो ऱ्यापिड टेस्ट चाहिँ खास गरिकन ठुलो जनसमूहमा व्यापक रूपमा छिटोभन्दा छिटो रोगको पहिचान गर्नलाई गरिन्छ। कति धेरै मान्छेमा फैलिया छ भन्ने कुरा पनि यसले सङ्केत गर्छ, किनभने पिसिआर पद्धति जहाँ फिल्डमा गर्न सकिँदैन, सानो सानो हस्पिटलमा गर्न सकिँदैन। त्यही भएर यो ऱ्यापिड टेस्टलाई के भनिन्छ भने पोइन्ट अफ केयरमा गर्ने टेस्ट एउटा, अर्को फिल्डमा गरिने टेस्ट, यो दुईवटा। फिल्डमा र पोइन्ट अफ केयरमा जहाँ पिसिआर गर्न सकिँदैन त्यहाँ ऱ्यापिड टेस्ट एकदमै सहयोगी हुन्छ। र ऱ्यापिड टेस्टले के सङ्केत गर्छ भन्दा ऱ्यापिड टेस्ट पोजिटिभ आउने मान्छेलाई हामीले पिसिआर विधिबाट फेरि कन्फर्म गर्छौँ, अथवा ऱ्यापिड टेस्ट नेगेटिभ आयो तर त्यो मान्छे भर्खरै सङ्क्रामक एरियाबाट आएको छ, आएको धेरै दिन भएको छैन र त्यो मान्छे पोजिटिभ भएका मान्छेको सम्पर्कमा गएको छ, त्यस्तो मान्छेको ऱ्यापिड टेस्ट नेगेटिभ आयो भने पनि उसको पनि पिसिआर गर्नुपर्ने हुन्छ। र पिसिआर र ऱ्यापिड टेस्ट दुवै नेगेटिभ आयो भने पनि त्यस्तो मान्छेलाई केही दिन अझै क्वारेन्टाइनमा अथवा केही दिन अब्जर्भेसनमा राख्नुपर्ने हुन्छ। एउटा त्यो भयो। दोस्रो भयो, जो मान्छेलाई सिम्टम देखिएको छ त्यो सिम्टम देखिएको मान्छेको ऱ्यापिड र पिसिआर दुवै गर्दा दुइटैको पोजिटिभ आउँछ। त्यसले एउटा निश्चित एउटा चाहिँ रोगको कन्फर्मेसन गर्छ त्यसले, किनभने पिसिआर भनेको गोल्ड स्ट्यान्डर्डको रूपमा हामीले यहाँ लिन्छौँ। पिसिआरले ऱ्यापिड टेस्टको रिजल्टलाई सपोर्ट गर्छ। त्यसपछि गयो जो मान्छेको सिम्टम देखिएर जो मान्छे रिकभर भइसक्यो, रिकभर भइसकेपछि पनि दुइटै टेस्ट गर्दा राम्रो हुन्छ, किनभने अब ऱ्यापिड टेस्ट पोजिटिभ आयो भने यो मान्छे पिसिआर नेगेटिभ आयो भने यो मान्छे रिकभर भइसकेको रहेछ, अब यसले रोग सार्दैन भन्ने त्यसले बुझिन्छ। त्यसो भएर यो दुईवटा टेस्ट सँगसँगै सँगसँगै नै गर्नु राम्रो हुन्छ होइन। अब यहाँ अलिक कति मान्छेले कुरा गरेका छन्, ऱ्यापिड टेस्ट पोजिटिभ आयो, पिसिआर नेगेटिभ आयो, त्यस्तो मान्छेलाई छोडिदिएको छ भनेको छ। त्यो मान्छे यदि पिसिआर नेगेटिभ आएको मान्छे ऊ सङ्क्रामक एरियाबाट आएको अथवा क्वारेन्टिनमा बसेको 3 हप्ता 4 हप्ता भइसकेको छ भने त्यो मान्छे घर जान सक्छ। त्यस्तो मान्छे छोडेर केही फरक परेन। तर सङ्क्रामक एरियाबाट आएको भर्खर आएको मान्छे जसको पिसिआर ऱ्यापिड टेस्ट र पिसिआर दुवै नेगेटिभ आएको छ अथवा कुनै एउटा पोजिटिभ आएको छ भने त्यस्तो मान्छेलाई अझै केही दिन राखेर क्वारेन्टिनमा राखेर 3 हप्ताको पिरियड सिद्ध्याएर अनि बल्ल उसलाई 3 हप्ता 4 हप्ताको पिरियड सिद्ध्याएर फेरि दुईवटा टेस्ट नेगेटिभ आइसकेपछि फेरि दुईवटा पिसिआर नेगेटिभ आइसकेपछि बल्ल घर पठाउने काम हुन्छ।
ओके, सङ्क्रमण भएको क्षेत्रबाट आएको, सङ्क्रमण फैलेको देशबाट आएको 1 महिना 1.5 महिना होइन अथवा 2 हप्ता 3 हप्ता 4 हप्तापछि ऱ्यापिड टेस्ट पोजिटिभ आएर पिसिआर नेगेटिभ आएको छ भने उसलाई 2 हप्ता क्वारेन्टिनमा राखेर छोडिदियो भने उसले रोग सार्ने सम्भावना हुँदैन।
ऊ 3 हप्ता क्वारेन्टिनमा बसिसकेको छ र उसको ऱ्यापिड टेस्ट पोजिटिभ आयो तर पिसिआर नेगेटिभ आयो। युजली खास दुईवटा पिसिआर टेस्ट गर्नुपर्छ भनेर भनिन्छ प्रिन्सिपल्ली चाहिँ। आयो भने ऊ चाहिँ घर जान सक्छ, उसले अब फेरि सार्दैन, किनभने उसको भाइरस जुन निस्किने अब सेडिङ हुने जुन प्रक्रिया हो त्यो चाहिँ बन्द भयो, भाइरस छैन शरीरमा, भाइरस अब छैन। त्यसो भएर भाइरस चाहिँ खोकीबाट, सिँगानबाट, थुकबाट बाहिर, छिटाहरूबाट बाहिर निस्किरहेको छैन। त्यही भएर पिसिआरले नेगेटिभ देखायो। तर ऱ्यापिड टेस्ट पोजिटिभ किन देखाउँछ? ऱ्यापिड टेस्ट त अलिक वर्षसम्म पनि पोजिटिभ आउन सक्छ, किनभने यी एन्टिबडीहरू कोही लङ लास्टिङ हुन्छन्, कोही सर्ट लास्टिङ हुन्छन्, त्यही भएर कोही केही महिनादेखि केही वर्षसम्म पनि पोजिटिभ आउने सम्भावना हुन्छ।
अब एउटा वस्तुगत कुरा जस्तै ऱ्यापिड टेस्ट गर्दाखेरि चाहिँ पोजिटिभ आयो अनि उसको स्याम्पल फेरि हाम्रो जनस्वास्थ्य प्रयोगशाला टेकुमा पठाइयो। त्यहाँ पठाइसकेपछि त्यहाँ चाहिँ पिसिआर नेगेटिभ आयो। पिसिआर नेगेटिभ आएपछि चाहिँ जनमानसमा के भ्रम पैदा भयो भने यो ऱ्यापिड टेस्ट गरेको, यो ऱ्यापिड टेस्टको किटहरू चाहिँ गुणस्तरको नभएको कारणले यस्तो भयो, यो चाहिँ विश्वसनीयता छैन भनेर राष्ट्रिय समाचार पत्र पत्रिकाहरूमा समेत यो भ्रमलाई एउटा आधिकारिक रूपमा बाहिर ल्याइयो। यसलाई हजुरले कसरी हेर्नुहुन्छ?
आधिकारिक रूपमा होइन, मिडियाहरूले बाहिर ल्याए र धेरैजसो मान्छेहरू यहाँ चाहिँ यो प्रोफेसनभन्दा बाहिर अलिकति आफ्नो थोरै नलेज भएका तर यो प्रोफेसनको यो विषयमा यो विषयको गहिराईको धेरै चाहिँ ज्ञान नभएका मान्छेहरू बढी मिडियामा आएर यस्ता कुराहरू फैलाइरहेछन्। यो फैलाउनु जरुरी छैन। पहिला कुरा त ऱ्यापिड टेस्ट पोजिटिभ आउने, पिसिआर नेगेटिभ आउने अवस्था रहन्छ, त्यो मैले अघि भने। जुन मान्छे अब रोगबाट रिकभर भइरहेको अवस्थामा त्यो आउँछ, त्यो मैले भने। टेकु पठाउन किन पर्छ भने अहिले हाम्रा बाहिर भएका ल्याबहरू भर्खर भर्खर सुरु गरेका छन्, तिनको पिसिआर गरेको रिजल्ट भेरिफिकेसन गर्न पनि टेकु पठाउनु पर्ने हुन्छ, किनभने टेकुको ल्याब अलि धेरै पहिलादेखि चाहिँ पिसिआर प्लेटफर्म रन गरिरहेको ल्याब हो। बाहिरका ल्याबहरूले भर्खर भर्खर सुरु गरिरहेका छन्, त्यसो भएर उनीहरूको क्वालिटी भेरिफिकेसन गर्नलाई पनि टेकु पठाएको त्यो राम्रो छ। अर्को कुरो, ऱ्यापिड टेस्टमा पोजिटिभ आएको मान्छे त झन् टेकु पठाउनै पर्यो, किनभने पिसिआर पोजिटिभ आयो भने त्यो मान्छे अझै सङ्क्रामक छ भन्ने बुझिन्छ, पिसिआर नेगेटिभ आयो भने त्यो मान्छे रिकभर भएको मान्छे भन्ने बुझिन्छ। रिकभर भएको मान्छेलाई अर्को एक हप्ता अब्जर्भ गरेर त्यसपछि उसलाई घर पठाए हुन्छ भन्ने बुझिन्छ। त्यसो भएर यो गरेको एकदम ठिक छ। यस्ता कुरा मिडियामा लगेर यस्ता कुराहरूबाट भ्रम फैलाउनु यो कसैको लागि फाइदा हुँदैन।
अनि अर्को एउटा कुरा के छ भने जस्तै विदेशबाट खास गरिकन चाहिँ भारतबाट, अहिले त यो एयरपोर्ट बन्द भएको कारणले भारतबाट हाम्रो नेपाली दाजुभाइहरू गाउँघरमा फर्किने क्रम जारी नै छ, कतिपय फर्किसक्नु भएको छ। उहाँहरू आइसकेपछि उहाँहरूको चाहिँ ऱ्यापिड डायग्नोस्टिक टेस्ट आरडिटी गरेको छ र त्यो गरिसकेपछि उहाँहरूको नेगेटिभ आएपछि उहाँहरूलाई चाहिँ तत्कालै क्वारेन्टिनबाट बाहिर निकालिएको छ। यो कुरा हजुरले अघि भनेको अनुसार त्यति जायज लागेन।
यो चाहिँ यसरी गर्नु हुँदैन। उनीहरूको ऱ्यापिड टेस्ट नेगेटिभ आए पनि पोजिटिभ आए पनि उनीहरूलाई क्वारेन्टिनमा केही समय 3 हप्ताको क्वारेन्टिनमा राख्दा नै राम्रो हुन्छ। उनीहरूको अनि फर्दर फेरि पिसिआर स्वाब लिएर पिसिआर पनि गराउनु राम्रो हुन्छ। र त्यसरी तुरुन्तै ऱ्यापिड टेस्ट नेगेटिभ आयो भनेर तुरुन्तै घर पठाउँदा उनीहरू इन्क्युबेसन पिरियडमा रहेका हुन सक्छन्। कतिपय इन्क्युबेसन पिरियडमा रहेकाहरूले पनि सार्ने सम्भावना हुन्छ र अलि दिनपछि उनीहरूले गएर गाउँमा गएर अरूलाई रोग सार्छन्, घरमा गएर रोग सार्छन्। तर त्यसरी घर पठाइहाल्नु हुँदैन। बाहिरबाट आएका सबै मान्छे चाहे जहाँबाट आएका हुन् तिनीहरूलाई चाहिँ क्वारेन्टिनमा राख्ने व्यवस्था गर्नु नै सबभन्दा बढी सुरक्षित हुन्छ र तिनीहरूको व्यापक जाँच गर्नुपर्ने, क्वारेन्टिनमा राख्ने र जाँच गर्ने यो सबभन्दा राम्रो सुरक्षित प्रविधि हो। अझै यहाँनिर भन्नै पर्ने कुरा अर्को के छ भने अहिले मस्जिदहरूमा आएका मान्छे, भारतबाट आएका, विभिन्न ठाउँबाट आएका मुस्लिम गुरुहरूको पोजिटिभ देखिएको छ। यसले मान्छेहरूले मस्जिदमा मात्रै पोजिटिभ देखियो भनिरहेछन्। यो मस्जिदमा मात्रै होइन, म भन्छु यस्ता टेस्ट पोजिटिभ अर्को मन्दिर र पौवा पार्टीमा बस्ने यो साधुहरूमा पनि देखिन सक्छ। त्यहाँ पनि जाँच गर्नु राम्रो हुन्छ यदि कोही इन्डियाबाट आएको छ भने, किनभने हाम्रोमा इन्डियाबाट साधुहरू नेपाल र इन्डिया आइरहने गइरहने त्यो प्रक्रिया भइरहन्छ, त्यहाँ पनि गर्नु जरुरी छ। भिक्षुहरू बस्ने गुम्बाहरू पनि गर्नु जरुरी छ, किनभने त्यहाँ पनि इन्डियाबाट मान्छे आउने जाने भइरहन्छ। र चर्चहरूमा बस्ने पास्टरहरू जो इन्डियाबाट कतैबाट विदेशबाट आछन्, धर्मको विषयमा कार्यक्रममा गर्न आछन्, त्यहाँ पनि गर्नुपर्ने हुन्छ। त्यसो भएर म त सरकारलाई अहिले यो के सन्देश दिन चाहन्छु भने मस्जिदमा पोजिटिभ देखियो भनेर मस्जिदलाई मात्र दोष दिने होइन, यो अरू ठाउँमा पनि गर्नुपर्ने हुन्छ। त्यस्ता किन धार्मिक प्रक्रियामा मान्छेहरू आउने जाने हाम्रा अन्त पनि हुन्छन्। बुद्धिस्टहरू पनि आउँछन्, क्रिस्चियनहरू पनि आउँछन्, हिन्दू पनि आउँछन्, मुसलमान पनि आउँछन्।
मान्छेहरूको धेरै भेला हुन्छ, जहाँ धेरै मान्छेहरू जम्मा हुन्छन् त्यहाँ चाहिँ यस्तो समस्या हुन सक्छ, होइन त?
यो जम्मा हुने मात्रै होइन, जहाँ विदेशबाट मान्छे आउँछ। हाम्रोमा मस्जिदमा पनि आउँछन् विदेश गएर मान्छे, हाम्रोमा चर्चमा पनि आउँछन्, हाम्रोमा मन्दिरमा पनि आउँछन्, यो पार्टी पौवामा पनि आउँछन् साधुहरू, र हाम्रोमा यो गुम्बाहरूमा पनि लामाहरू उहाँहरू आउने जाने हुन्छ। त्यसो भएर म त भन्छु यदि त्यहाँ पनि यसरी धार्मिक मान्छेहरू आउने जाने क्रम छ भने ती सबै ठाउँमा पहिचान गरेर टेस्ट गर्दा राम्रो हुन्छ, म त त्यो भन्छु।
अर्को कुरा, खासमा यो फिल्डमा अनि जनस्वास्थ्यको सर्वेक्षणका लागि धेरै मान्छेहरूमा एकैपल्ट जाँच गर्नुपर्दा ऱ्यापिड डायग्नोस्टिक टेस्ट आरडिटी उपयुक्त हुन्छ। पिसिआर चाहिँ गोल्ड स्ट्यान्डर्ड र यो व्यक्तिलाई अथवा बिरामीलाई यो रोगको सङ्क्रमण भएको छ भनेर 100% पुष्टि गर्नको लागि गर्ने जाँच त्यो भयो।
हो, यो जुन ऱ्यापिड टेस्ट छ यो टेस्टलाई हामी एउटा स्क्रिनिङ टेस्ट होइन, यसलाई ऱ्यापिड टु आरडिटी भनेको छ, डायग्नोस्टिक टेस्ट भन्न यसलाई अलि मिल्दैन, एउटा स्क्रिनिङ टेस्टको रूपमा, ऱ्यापिड डायग्नोस्टिक टेस्ट होइन, ऱ्यापिड डिटेक्सन टेस्ट हो यो एउटा स्क्रिनिङको रूपमा। अर्को तपाईँले भन्नुभयो सर्भिलेन्सको रूपमा। अब भोलि कोभिड-19, अब लगभग कोभिड-19 अब सङ्क्रमण घट्यो अथवा हरायो, त्यसपछि हामीले एउटा सर्भिलेन्स गर्नुपर्ने हुन्छ, यो मान्छे कति मान्छेलाई इन्फेक्सन गर्यो त भनेर। त्यति बेला नै हामी ऱ्यापिड टेस्ट नै गर्छौँ, त्यति बेला पनि हामी एन्टिबडी डिटेक्सन गर्ने ऱ्यापिड टेस्ट किट युज गर्छौँ र त्यसले जति धेरै मान्छेमा antibody rapid test kit positive देखायो त्यसले के बुझाउँछ भने यति धेरै मान्छेलाई सङ्क्रमण भएको रहेछ, त्यसमध्ये यति मान्छे चाहिँ सिम्टम देखिएका थिए, यति मान्छे सिम्टम नदेखिएका मान्छे थिए, त्यही भएर यति मान्छेमा सिम्टम नदेखिएकामा पनि यो देखिँदो रहेछ, यति मान्छेमा सिम्टम देखिएको थियो सङ्क्रमण भएका मध्ये भनेर त्यसले एउटा चाहिँ हामीलाई एउटा इन्फर्मेसन दिन्छ। त्यो डेटा एकदमै काम लाग्छ र त्यो भोलि सर्भिलेन्स गर्दा हामीले जहिले पनि हामी कहिले बिसिजी सर्भिलेन्स गर्छौँ, हामी अरू इन्फ्लुएन्जा सर्भिलेन्स, अरू अरू विभिन्न सर्भिलेन्स गर्दा पनि हामी यस्तै ऱ्यापिड टेस्टहरू युज गर्छौँ। त्यही भएर यो ऱ्यापिड टेस्टको एप्लिकेसन विभिन्न ठाउँमा छ। तर एउटा कुरा चाहिँ यहाँ चाहिँ के बिर्सिनुहुन्न भने त्यो ऱ्यापिड टेस्टको इन्टरप्रिटेसन गर्दाखेरि चाहिँ अलिकति त्यो विषयमा तालिम पाएको, त्यो विषयमा काम गरिरहेको मान्छेहरू चाहिन्छ। हाम्रो देशमा अहिले मेडिकल ल्याबोरेटरी साइन्समा काम गरिरहेका मेडिकल ल्याब टेक्नोलोजिस्टहरू, मेडिकल ल्याब साइन्टिस्टहरूको कमी छैन। उनीहरू अहिले विभिन्न ल्याब, इभन जिल्ला लेभलको ल्याबमा पनि मेडिकल ल्याब साइन्टिस्टहरू छन्। अहिले बिएमएलटी गरेका, एटलिस्ट बिएमएलटी गरेका साइन्टिस्टहरू अहिले धेरै ठाउँमा छन्। त्यसो भएर कमसेकम त्यो लेभलको जनशक्तिले यसलाई भेरिफिकेसन गर्नुपर्ने हुन्छ। त्यसपछि बल्ल अनि त्यसपछि यसको चाहिँ विश्वसनीयता कायम हुन्छ। अरू मान्छेले यो विषयमा बोल्ने होइन, त्यो बोल्नु पर्यो भने त्यो खालको जनशक्ति जसले त्यो टेस्ट गर्छ, जो त्यहाँ इन्भल्भ छ, उसले बोल्दाखेरि बढी विश्वसनीय, बढी त्यो कुरा हुन्छ।
उसले बुझाउन सक्छ। अरू मान्छेले यसको यो अरू आफ्नो फिल्डमा जो जान्ने छ त्यो मान्छेले बुझाउँदा राम्रो हुन्छ। म यही कुरा यो सन्देश म दिन चाहन्छु।
हामी कार्यक्रमको अन्ततिर आएका छौँ। A1 Nepal टेलिभिजनमा हामीसँग हुनुहुन्छ डाक्टर वीरेन्द्र तिवारी। उहाँ चाहिँ जेम्स स्कुल अफ मेडिसिनमा प्रोफेसरको रूपमा कार्यरत हुनुहुन्छ, अङ्गुला ब्रिटिस टेरिटोरी वेस्ट इन्डिजमा। अब अन्तमा यो जुन अहिले कोरोना कोभिड-19को निदानभन्दा पनि अब यसको चाहिँ जाँचका विधिहरू र यो विधिहरूमा भइरहेका प्रगति, अन्यल र जनमानसमा पर्न गएको भ्रमका विषयमा हजुरले अन्तिम सन्देश के दिन चाहनुहुन्छ?
अच्छा, म यसमा एक दुईवटा अझै महत्त्वपूर्ण कुराहरू भन्न चाहन्छु। जुन किटको विश्वसनीयताको विषयमा जुन प्रश्न उठेको भनेर अघि तपाईँले भन्नुभयो, अघि मतलब प्रश्न उठेको छ, किटको अहिले भर्खर बनेका ऱ्यापिड टेस्टहरू सबै ठाउँमा नयाँ नै हुन् होइन, सबै ठाउँमा नयाँ हुन्। कति ठाउँमा त्यो मुलुकको सरकारले अप्रुभ गर्न नभ्याएका टेस्टका किटहरू ऱ्यापिड किट पनि युज गरिएको छ, तर त्यसलाई भेरिफाई गर्नलाई गोल्ड स्ट्यान्डर्ड टेस्टसँग कम्पेयर गरिएको छ, पिसिआरसँग कम्पेयर गरिएको छ। पिसिआरसँग कम्पेयर गरेर गोल्ड स्ट्यान्डर्डसँग कम्पेयर गरेर त्यो टेस्ट किट युज गरिएको छ भने त्यो पनि युज गर्न सकिन्छ। चाहे त्यो मुलुकमा त्यो भेरिफिकेसन गर्न नभ्याएको अथवा अप्रुभल लिन नभ्याएको अवस्थामा त्यो पनि गर्न नसकिने होइन। तर हाम्रो देशमा ल्याएको जुन किटहरू छ त्यो गङ्जौबाट ल्याएको भन्ने मैले बुझेको छु र त्यो गङ्जौमा अहिले केही कम्पनीहरू, अधिकांश कम्पनीहरू त्यहाँको सरकारले अप्रुभल दिएका किटहरू नै युज गरिएको छ भन्ने मैले सुनेको छु। अब त्यो हेर्न मैले पाएको छैन, तर मैले त्यो सुनेको छु। मैले त्यो फिल्डमा काम गरिरहेका साथीहरूलाई सोधेको छु नेपालमा, त्यो मैले सुनेको छु। र त्यसबाट यसमा त्यति धेरै शङ्का गर्नु जरुरी छैन र सरकारको विश्वास गर्नुपर्ने हुन्छ। यस्तोमा सरकारको विश्वास गरेन भने यही धेरै खालका भ्रमहरू बाहिर आउँछन्। एउटा अर्को चाहिँ म के भन्न चाहन्छु भने अन्तमा केमा भ्रम नपालौँ भने हामी चाहिँ ऱ्यापिड टेस्ट किट र पिसिआर हामीले दुवै गर्नुपर्ने हुन्छ, त्यसका अवस्थाहरू छन्। त्यसो भएर जनमानसले के बुझ्दा जरुरी हुन्छ भने सुरुमा जो मान्छे भर्खर ऱ्यापिड टेस्ट किट नेगेटिभ आयो, जसको पिसिआर पोजिटिभ आयो, त्यो मान्छे भर्खर इन्क्युबेसन पिरियडमा छ भन्ने बुझ्नु राम्रो हुन्छ। जसको ऱ्यापिड टेस्ट किट र पिसिआर दुवै पोजिटिभ आयो, त्यो मान्छे अब डिजिजको अवस्थामा छ अथवा रोगको त्यसले चिन्हहरू, रोगका लक्षणहरू देखाइरहेको अवस्थामा छ भन्ने बुझ्दा राम्रो हुन्छ। जो मान्छेको ऱ्यापिड टेस्ट पोजिटिभ आयो, पिसिआर नेगेटिभ आयो भने त्यो मान्छे अब रोगबाट रिकभर भएको र केही समय उसलाई फेरि अर्को जाँच गरेर त्यो मान्छे घर जान सक्छ। अर्को जाँचमा पनि नेगेटिभ आइसकेपछि, पिसिआर नेगेटिभ आएपछि घर जान सक्छ अथवा क्वारेन्टिनबाट घर जान सक्छ अथवा अस्पतालबाट डिस्चार्ज हुन सक्छ भन्ने कुरा यो कुराहरू बुझिन्छ। त्यसबाट यसमा धेरै ठुलो भ्रम पाल्न जरुरी छैन र केही भ्रम भयो भने सम्बन्धित क्षेत्रका मान्छे जो यसमा काम गरिरहेका छन् उहाँहरूलाई सोद्धा राम्रो हुन्छ। यो सबैले उत्तर दिने विषय यो होइन, सबैले यो ल्याएर जनमानसमा भ्रम सिर्जना गर्ने विषय होइन। त्यसबाट अहिले नेपालमा जे गरिएको छ त्यसलाई मैले एक अर्थमा धेरै ठिक काम गरेको छ र बेलामा जे गर्नु परेको छ त्यो सुरु गरेको छ, बहुत राम्रो गरेको छ भनेर भन्छु। यही अन्तमा म यही सन्देश जनमानसमा दिन चाहन्छु र उहाँहरूलाई अझै पनि त्यस्ता जिज्ञासाहरू भए हामीलाई विभिन्न माध्यमबाट सोध्न सक्नुहुन्छ। धन्यवाद।
आदरणीय दर्शकवृन्द, A1 Nepal टेलिभिजनमा अहिले भइरहेको कार्यक्रममा उपस्थित हुनुभएकोमा प्रोफेसर डाक्टर वीरेन्द्र तिवारीलाई उहाँको अमूल्य समय र यो अत्यावश्यक जानकारीको लागि धेरै धेरै धन्यवाद र कृतज्ञता व्यक्त गर्दछु। नमस्कार।
म यो A1 टेलिभिजनबाट यी सन्देशहरू हाम्रा नेपाली दाजुभाइहरू अथवा सर्वसाधारण जनमानसमा यी पुर्याउन पाउँदा खुसी लागेको छ। र हामी यस्तो बेलामा हामी चाहिँ धेरै चिन्तित हुने, धेरै भ्रम पाल्ने, धेरै अब सरकारको विरुद्धमा अथवा विभिन्न काम गरिरहेका मान्छेहरूको विरुद्धमा जाने विभिन्न खालका भ्रमहरू, अब कतिपय मान्छेहरू यो फिल्डमा एकदमै कोर फिल्डमा काम नगरेका मान्छेहरूले नि यस्ता कुराहरू भ्रम फैलाउने काम गरिरहनु भएको छ। यस्तातिर धेरै नलागौँ। सरकारले दिएका सन्देशहरू युजली भेरिफाइड गरेर आएका सन्देश हुन्छन्। सरकारले दिएका सन्देशहरूलाई विश्वास गरौँ। कहिलेकाहीँ सरकारले भेरिफिकेसन गर्न ढिला हुन्छ र त्यति बेला अरूहरूले विभिन्न खालका सन्देशहरू, अब विभिन्न खालका अनअथेन्टिक सन्देशहरू बाहिर ल्याउँछन्, त्यसमा त्यति धेरै विश्वास नगरौँ।
यस्तो बेलामा हामीले हाम्रो सरकारलाई विश्वास गर्ने, सहयोग गर्ने, हामीले त्यो गर्नु जरुरी हुन्छ। र जे गरिरहेछ, म यसलाई यो फिल्डमा खटिरहेका स्वास्थ्यकर्मीहरू, डाक्टरहरू, स्वास्थ्यकर्मीहरू, नर्सहरू लगायत सम्पूर्ण स्वास्थ्यकर्मी साथीहरू, जो मेडिकल ल्याबोरेटरी साइन्टिस्टहरू, मेडिकल ल्याब टेक्नोलोजिस्टहरू, टेक्निसियन साथीहरू, यी सबैलाई आफ्नो क्षेत्रमा जो योगदान दिनुभएको छ उहाँहरूलाई सहस्र धन्यवाद दिँदै म यो कार्यक्रमबाट बिदा हुन्छु। हवस् त, नमस्कार।